ल, पेन ड्राइभ बुटेबल गर्ने, how to make pen drive bootable using है डिस्कपार्ट कमान्ड। त्यसको लागि के गर्ने, सुरुमा हामी my computer open गर्छौँ, एसेस गर्छौँ है। My computer this PC access गरिसकेपछि अहिले हाम्रो करेन्टली पेन ड्राइभलाई भास्कर ओझा जुन एच ड्राइभ डिफाइन गरेको छ होइन, 7.66 GB भनेर डिफाइन गरेको छ। मैले यसलाई क्लोज गरेँ। यति गरिसकेपछि के गर्ने, रनमा जाने, DISK PART diskpart command enter गर्ने, रनमा जाने, DISK PART diskpart गर्ने, इन्टरफेस गर्ने, यसलाई एस गर्ने।
डिआई के भयो?
यति गरिसकेपछि र डिस्कपार्ट भर्जन 10.0 ओपन गरेको छ। यो अपरेटिङ सिस्टममा हुने एउटा टुल्स हो। यसलाई यो गरिसकेपछि हामीले लिस्ट स्पेस DISK disk गर्छौँ। यसले लिस्ट स्पेस डिस्क गरेपछि यसले के गर्छ भन्दाखेरि हाम्रो सिस्टममा कनेक्सन भएको जति पनि डिभाइसेस, इन्टरनल र एक्सटर्नल डिभाइसेसहरू छ, त्यो डिभाइसेसहरूलाई सो गर्छ। अनि यहाँनिर डिस्क 0 अनलाइन 149 GB देखाएको छ, अनि डिस्क 1 नो मिडिया देखाएको छ। यो सायद I think DVD रोमलाई देखायो यसले। र डिस्क 2 अनलाइनमा 7861 MB देखाएको छ। यो भनेको 7861 MB भनेको ल यो पेन ड्राइभ 8 GB pen drive छ है। यो पेन ड्राइभ देखायो भनेपछि यो कम्प्युटरको हार्ड डिस्क कति रहेछ, 149, 160 GB hard disk रहेछ। अब हामीले बुटेबल गर्ने कुनलाई हो, पेन ड्राइभलाई गर्ने भनेपछि अब यहाँ के गर्छ, SELECT space disk space 2। यहाँनिर डिस्क कुन हो, हाम्रो पेन ड्राइभ 2मा छ होइन।
अँ।
यहाँ हेरौँ, हामीले डिस्क 2 छ पेन ड्राइभ, डिस्क 2 गरेँ, इन्टरफेस गरेँ। अहिले के भन्यो, disk 2 is now the selected disk भन्यो। यति भइसकेपछि CLEAN clean गर्छौँ, पेन ड्राइभलाई क्लिन गऱ्यौँ। Diskpart success in cleaning the disk भयो,
त्यो क्लिन भनेको पुरा फर्मेटै गरिदिनु।
फर्मेट गर्छ यसले। त्यसपछि के गर्ने, CREAT create space PARTITION partition space PRIMAR primary गर्ने, इन्टरफेस गर्ने। यसले के गर्छ भन्दाखेरि diskpart success in the creating है the specific partition, partition पनि क्रिएट भयो। यो गरिसकेपछि अब यसलाई ACTIV active गर्छौँ, त्यो पार्टेसनलाई एक्टिभ गराउनु पर्यो, एक्टिभ गर्ने इन्टरफेस गर्छौँ। Diskpart mark the current partition as active भयो। अब यति गरिसकेपछि एक्जिट गरिदिएँ। यति भइसकेपछि मैले my computer open गरेँ। My computer open भइसकेपछि भास्कर ओझा FAT32 भनेर देखायो। डबल क्लिक गरेँ, फर्मेट डिस्क गरिदिएँ, स्टार्ट गरिदिएँ, ओके गरिदिएँ, ल ओके क्लोज। यति भएपछि यो पेन ड्राइभ बुटेबल भयो है, बुटेबल भयो। अब के गर्ने, तिमीले यो पेन ड्राइभमा सिडी छ, सिडीमा डिभिडीमा होइन, तथा तिमीसँग इमेज फाइलहरू छ भने त्यो इमेज फाइललाई के गर्ने, कुनै पनि डिभिडी रोममा के एक्सट्र्याक्ट गर्ने, डिभिडीमा छ भने डिभिडी राख्ने हाम्रो कम्प्युटरमा, अनि त्यो डिभिडी फाइल सबै टोटल फाइललाई कपी गर्ने, अनि पेन ड्राइभमा आएर पेस्ट गरिदिने। 100% कपी भइसकेपछि पेन ड्राइभलाई सेफली रिमुभ गर्ने, सेफली रिमुभ गरिसकेपछि तिम्रो पेन ड्राइभ बुटेबल भयो। अब तिमीले यहाँ के गर्ने, पेन ड्राइभ खोल्ने, तिम्रो कहाँनिर छ ओएसको फाइल, ओएसको फाइललाई ल्याएर यहाँ पेस्ट गरिदिने, अनि कपी कम्प्लिट भएपछि तिम्रो पेन ड्राइभ बुटेबल भयो। अब तिमीले इजिली फर्मेट गर्न सक्छौ।
त्यो पेनड्राइभ मेरोमा हालेर अब मैले यहाँ त्यो आइएसओ फाइल हालिदिएँ भने त्यो भएन?
भयो। अब यो पेन ड्राइभ छ नि,
कसो
बायोसमा
ल जस्तै यहाँ हेर,
मेरोको आइएसओ फाइल।
रनमा हेर, जस्तै डी है छ कि छैन यो पेन ड्राइभ बुटेबल छ कि छैन हेर्नको लागि DISK PART sorry DISKMGMT.MSC interface गरेँ, यहाँबाट देखाउँछ। यदि यो पेन ड्राइभ एक्टिभ पार्टेसन भनेर देखायो भने यहाँबाट त्यो पेन ड्राइभ एक्टिभ के छ, बुटेबल छ। यहाँ के देखायो, healthy active primary partition.
अँ।
Primary partition पनि चाहियो ओएस बस्नको लागि, अनि के चाहियो, एक्टिभ चाहियो। अनि जस्तै यहाँ हेर, हाम्रो उसकोमा चाहिँ महेशको कम्प्युटरमा यो 40.92 GB NTFS देखाएको छ, यसमा healthy boot page file dump होइन, यो एउटा के हो भने प्राइमरी पार्टेसन देखायो नि लास्टमा होइन, हो यसमा ओएस छ, उसको बुट फाइल छ, पेज फाइल छ, क्र्यास डम्प फाइलहरू सबै यसमै छ।
अँ।
हेल्दी भनेर देखाएको छ। यस हाम्रो पेन ड्राइभ पनि हेल्दी छ, एक्टिभ प्राइमरी पार्टेसन। अब तिमीले यसलाई जतिसुकै फर्मेट गर, जति फर्मेट गरे पनि यो अब एक्टिभ प्राइमरी पार्टेसनै हुन्छ।
ए, जति जति गरे पनि।
अब यो ड्यामेज नहुन्जेलसम्म यो प्राइमरी एक्टिभ पार्टेसन हुन्छ।
ए,
एकचोटि बनाइसकेपछि सकियो अब,
त्यो हामीले के भन्छ,
एकचोटि बनाइसकेपछि एकचोटि बनाइसकेपछि
तर यसले केही इफेक्ट गर्दैन।
सफ्टवेयरहरू बनाएको हुन्छ कि।
बुटेबल बनाउनु पऱ्यो एकचोटि।
यति गरेपछि बुट्याल गर्नु पर्छ। तिमीले के गर, पेन ड्राइभ जोड, ओएसको फाइल कपी गर, यसमा पेस्ट गरिदेऊ, अनि ल फर्मेट गर। यति भएपछि पेन ड्राइभ।
अनि सिके त्यो ओएसको इमेज फाइलहरूबाट मात्र हुने हो कि अरू आइएसओ?
ल।